भएको छ। यो पाठ्यक्रम एकाइबाट विगतमा शिक्षक सेवा, प्रास, विनि, लाइसेन्समा सोधिएका प्रश्नोत्तरको सङ्गालोलाई हामी प्राथमिक तहको तयारी अन्तर्गत जोडिरहेका छौँ। पहिलो प्रश्न तपाईँहरूको माझ रहेको छ। पहिलो प्रश्न तपाईँहरूले कमेन्ट गर्नुहोला। पहिलो प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। पाठ्यक्रम सिकाइका लागि एक योजना हो, प्रस्तुत भनाइ कुन पाठ्यक्रमविदको हो भन्ने प्रश्न रहेको छ। यो प्रश्न विगतमा धेरै पटक विभिन्न प्रास, शिक्षक सेवा, विभिन्न लाइसेन्समा पनि सोधिरहेको, विभिन्न क्षेत्रमा सोधिरहेको प्रश्न हो। धेरै दोहोरिने प्रश्न पाठ्यक्रमबाट एउटा यो भनाइ, पाठ्यक्रम सिकाइको लागि एक योजना हो भन्ने। यो प्रश्नको आन्सर कमेन्ट गर्नुहोला साथीहरूले है त। कमा फ्रोबेल, खमा म्याकडोनाल्ड, गमा हिल्डा टाबा, घमा जोन्सन। क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला। ल, यसको सही अप्सन धेरैजना साथीहरूको आन्सर हिल्डा टाबा आएको छ। सबैजना साथीहरूको लगभग म्याक्सिममको हिल्डा टाबा नै आएको छ। सर च्याट अफ गर्नु न भन्नुभएको छ। के छ एभ्रिवन बाहा? ल, होस्ट कोस्ट गरेको छु, तपाईँहरूले च्याट चाहिँ गर्नु होला, पर्सनल नै गरेको छु है त। ल ओके, यसको सही अप्सन चाहिँ हिल्डा टाबा है। यसको सही अप्सन चाहिँ के छ त? हिल्डा टाबा। हेर्नुहोस् त, पाठ्यक्रम सिकाइको लागि एक योजना हो भनेर यसलाई चाहिँ हामीले सम्झिनु पर्यो हिल्डा टाबा है त। हिँड्दै एक योजना बनाउने भनेर सम्झिने कि हिल्डा भनेको चाहिँ हिँड्दै एक योजना, शैक्षिक योजना बनाउने, हिँड्दै हिँड्दै शैक्षिक योजना बनाउने है त। हिँड्दै हिँड्दै एक शैक्षिक योजना बनाउने, एक शैक्षिक योजना अथवा एक योजना हो भनेर चाहिँ हिल्डा टाबाले भनेका। क्वेसन नम्बर 2 को प्रश्न, प्रणालीगत दृष्टिले पाठ्यक्रमको मूल्याङ्कन गर्ने आधारमा तलका मध्ये कुन पर्दैन भनेको छ। हेर्नुहोस् है, क्वेसन नम्बर 2 को प्रश्न। ल, क्वेसन नम्बर 2 को प्रश्न हेर्नुहोस् त। विद्यार्थीको शैक्षिक उपलब्धि अनि विद्यार्थीको सुरु व्यवहार, संस्थागत क्षमता, लागत प्रभावकारिता र कार्यक्षमता। ल, धेरैजनाको आन्सर मिलेको छ। यसको सही अप्सन हो ग अप्सन, यसको करेक्ट आन्सर छ। विद्यार्थीको सुरु व्यवहार भन्ने छ। यो चाहिँ पर्दैन है साथीहरू। प्रणालीगत दृष्टिले पाठ्यक्रमको मूल्याङ्कन गर्ने आधारमा तलका मध्ये कुन पर्दैन भनेको छ। विद्यार्थीको सुरुको व्यवहार कस्तो छ के छ भन्ने त्यो पाठ्यक्रमको मूल्याङ्कन अन्तर्गत चाहिँ पर्दैन हैन। विद्यार्थीको शैक्षिक उपलब्धि के कस्तो भयो भन्ने त्यो पाठ्यक्रमको मूल्याङ्कन गर्न मिल्यो। संस्थागत क्षमता के कस्तो छ त्यसको आधारमा पाठ्यक्रम निर्माण गर्ने नै भयो हैन। लागत प्रभावकारी र कार्यक्षमता हुने भयो। तर विद्यार्थीहरूको सुरुको व्यवहार कस्तो छ हैन, त्यसको आधारमा यस्तो पाठ्यक्रम भन्ने किसिमको अथवा पाठ्यक्रम सफल चाहिँ सफल भयो भएन भनेर मूल्याङ्कन गर्न चाहिँ सकिँदैन। त्यसैले नपर्ने भनेको चाहिँ ग है। के साथीहरूले क पनि भन्नुभएको छ, त्यसको सही अप्सन ग। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 3 मा पाठ्यक्रम निर्माण गर्दाको सिद्धान्तमा कुन चाहिँ पर्दैन? पाठ्यक्रम निर्माण गर्दाको सिद्धान्तमा कुन चाहिँ पर्दैन? अनुभवको सिद्धान्त, शारीरिक विकासको सिद्धान्त, प्राविधिक सिद्धान्त, बाल केन्द्रित सिद्धान्त। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरूले। क्वेसन नम्बर 3। ल, धेरैजनाको सी आन्सर आयो, केही साथीहरूको बी पनि आएको छ। ल, सी र बी मध्ये कुन करेक्ट होला त साथीहरू? सी र बी, ख र ग मध्ये एउटा करेक्ट आन्सर। सी र बी मध्ये धेरैजनाको सी आयो, केही साथीहरूको बी पनि आएको छ। सी र बी मध्ये पाठ्यक्रम निर्माण गर्दाको सिद्धान्तमा कुन चाहिँ पर्दैन भनेको छ कि साथीहरू? पाठ्यक्रम निर्माणमा कुन चाहिँ पर्दैन? ल, अब यसको सही अप्सन चाहिँ तपाईँको ग ख हो है। यसको सही अप्सन ख हो। हेर्नुहोस् है, ख किन भयो भन्दा हेर्नुहोस्, पाठ्यक्रम निर्माण गर्ने हो हैन। शारीरिक विकासको सिद्धान्त भन्यो जस्तै अब यो पाठ्यक्रम त कुन तहको लागि, कुन हैन, कुन उमेर समूहको लागि बनाउनु पर्यो, त्यो सिद्धान्तमा आधारित रहेर त गर्नु पर्यो त है, हो कि होइन भन्नुहोस् त।
शारीरिक विकासको सिद्धान्त भनेको चाहिँ अब सिकारुको शारीरिक विकास अथवा होइन त्यो वृद्धि विकास सम्बन्धी तपाईँहरूले पढिसक्नु भएको छ, हो त्यो विकाससँग सम्बन्धित रहेर पनि पाठ्यक्रम निर्माण गर्नु पर्यो है। त्यसैले प्राविधिक सिद्धान्तमा चाहिँ यो चाहिँदैन है। पाठ्यक्रम निर्माण गर्दाको सिद्धान्तमा प्राविधिक कस्तो भन्ने किसिमको हुँदैन, बाल केन्द्रित हुनै पर्यो, अनुभव सिद्धान्तको हुनै पर्यो होइन। तर प्राविधिक सिद्धान्त केन्द्रित अथवा प्राविधिक सिद्धान्त चाहिँ यो पाठ्यक्रम निर्माण गर्दा चाहिँदैन अथवा पर्दैन है। यसको सही अप्सन चाहिँ के भयो त? उत्तर ख। धेरैजना साथीहरूले चाहिँ ग भन्नुभएको थियो। ल, क्वेसन नम्बर 4 को प्रश्न, यो 4 को प्रश्न एकदमै भेरी इम्पोर्टेन्ट प्रश्न हो। सुसुप्त लुप्त भन्छ है, सुसुप्त लुप्त भन्छ। हिडन करिकुलम भन्नाले के बुझिन्छ? प्रत्यक्ष रूपमा प्राप्त हुने विषयवस्तु, अरूबाट निर्देशित हुने सिकाइको क्षेत्र, अप्रत्यक्ष रूपमा हुने सिकाइको क्षेत्र, निष्क्रिय रहेको सिकाइको क्षेत्र। ल, अप्सनहरू राम्रोसँग बुझेर कमेन्ट गर्नु होला है त। क्वेसन नम्बर 4 को सही अप्सन सुसुप्त पाठ्यक्रम भन्नाले के जनाउँछ? आज हामी विगतमा सोधिएका प्रश्नहरूको चाहिँ सङ्गालोलाई तपाईँहरूको माझ प्रश्नोत्तर तरिकाले हामी जोडिरहेका छौँ। हाम्रो स्पेसल क्लासमा जोडिरहनुभएका साथीहरूले च्याटमा लेख्नुहोला कुन प्रश्नको आन्सर मिल्छ कुन मिल्दैन, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। ल, क्वेसन नम्बर 4 को सही अप्सन चाहिँ सुसुप्त पाठ्यक्रम भनेको छ होइन। सुसुप्त पाठ्यक्रम भन्नाले के बुझिन्छ त साथीहरू? अप्रत्यक्ष रूपमा हुने सिकाइको क्षेत्र भनेर भनिन्छ है। अप्रत्यक्ष रूपमा हुने सिकाइको क्षेत्र जुन चाहिँ लुप्त रूपमा लुकेर बसेको हुन्छ, तर जुन चाहिँ प्रत्यक्ष रूपमा हुने सिकाइ हुन्छ, जुन पाठ्यक्रम पढाउँदा अथवा शिक्षकले सिकाइरहँदा होइन, विद्यालयका बाह्य वातावरणबाट र विद्यालयको परिवेशबाट होइन, जुन शैक्षिक पाठ्यक्रममा उल्लेख नभएको तर बाहिरी रूपमा त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउँदा विविध तरिकाबाट विविध क्षेत्रबाट चाहिँ अप्रत्यक्ष रूपमा हुने सिकिरहेको हुन्छ क्या, अथवा विद्यार्थी सिकाइ भइरहेको हुन्छ, अथवा त्यस्तो सिकाइलाई के भनिन्छ त? सुसुप्त पाठ्यक्रम भनेर भन्छ। अप्रत्यक्ष रूपमा हुने सिकाइ क्षेत्र नै के हो त? हिडन करिकुलम अथवा लुप्त करिकुलम भनेर पनि भनिन्छ है त। लुप्त पाठ्यक्रम अथवा सुसुप्त पाठ्यक्रम। र क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नु होला। उल्लेख नगरिएको, नलेखिएको होइन, समावेश नगरिएको तर अप्रत्यक्ष रूपमा चाहिँ भइरहेको। क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरू है त। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोगी हुने सामग्री कुन हो? सन्दर्भ सामग्री, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, पाठ्यक्रम। ल, हल्का फास्ट गरौँ है साथीहरू, फटाफट कमेन्ट गर्नु होला, हामी चाँडो चाँडो अगाडि बढ्नेछौँ। ल, क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नु साथीहरूले सबैजनाले। क्वेसन नम्बर 5 को। ल, अब यसलाई चाहिँ शिक्षण सिकाइलाई हो होइन, शिक्षकलाई भनेको छ, शिक्षकलाई आफ्नो शिक्षण सिकाइलाई प्रभावकारी बनाउने हो। अब शिक्षकको लागि चाहिँ अब सहमित्र होइन, अथवा यो मित्रको रूपमा, सहयोगीको रूपमा के हो त? शिक्षक निर्देशिका हो है, टिचर गाइड अथवा शिक्षक निर्देशिका महत्त्वपूर्ण रहन्छ। यसको सही अप्सन उत्तर ग। क्वेसन नम्बर 6, बहुपाठ्यपुस्तक भन्नाले के बुझिन्छ? भेरी इम्पोर्टेन्ट है। बहुपाठ्यपुस्तक भन्नाले के बुझिन्छ? खुल्ला पाठ्यक्रम र खुल्ला पाठ्यपुस्तकको प्रयोग, एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग, बहुपाठ्यक्रमका आधारमा एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग, घमा पाठ्यक्रम नतोकी एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग। ल, क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरूले। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरूले सबैजनाले। क्वेसन नम्बर 6 है। धेरैजनाको आन्सर ख आएको छ, एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तक भन्नुभएको छ। ल, कन्फर्म गरौँ त, धेरैजनाको ख पनि आयो ग पनि आयो, यसको सही अप्सन कन्फर्म गरौँ साथीहरू। यसको करेक्ट अप्सन चाहिँ कन्फर्म गर्नुहोस् त ल सबैजनाले, सी या बी।
ल म्याक्सिममको चाहिँ ख आएको छ। बहु पाठ्यक्रमको आधारमा एकभन्दा बढी पाठ्य पुस्तक हो कि? ल एकदमै है, यसको सही अप्सन चाहिँ ख नै हो है, यसको सही अप्सन ख हो। यहाँनिर प्रश्न भनेको छ हेर्नुहोस् त, बहु पाठ्य पुस्तक भनेको छ है, बहु पाठ्य पुस्तक एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्य पुस्तकहरू समावेश गरेको छ भने त्यसलाई बहु पाठ्य पुस्तक भन्छ। बहु पाठ्यक्रम भनेको होइन है, बहु पाठ्यक्रम भनेको होइन, बहु पाठ्य पुस्तक भनेको चाहिँ के हो भने बढी पाठ्य पुस्तक समावेश गरेको हुनु पर्यो, बुझ्नुभयो? बहु पाठ्य पुस्तक भनेको छ नि त, त्यसैले बहु पाठ्य पुस्तक भनेको एकभन्दा बढी पाठ्य पुस्तक समावेश भएको है, एउटै पाठ्यक्रम तर बहु पाठ्य पुस्तक रहेको है त, ठिक छ। ल क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। यी प्रश्नहरू सबै विगतमा सोधिएका प्रश्न, आयोगले सोधिरहेका प्रश्न है। शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरिएको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो कसको भनाइ हो अथवा यो भनाइ कसको हो? शिक्षा शब्दकोशमा रहेको छ अथवा राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले भनेको छ अथवा यो कनिङम भन्ने विद्वानले भनेको छ अथवा यो युनेस्कोले भनेको छ, कसले भनेको छ त? यसको सही अप्सन कुन होला साथीहरू? Question number 7। ल यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, यसको युनेस्को है साथीहरू, युनेस्कोले भनेको है। युनेस्कोले चाहिँ शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि गरिएको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई नै पाठ्यक्रम भनिन्छ भनेको क्या युनेस्को, सबैको भन्नु खोज्यो है, शिक्षक, विद्यालय, विद्यार्थी सबैको निर्देशन अनुसार अथवा तयार पारेको योजना हैन, त्यही अनुसारले चाहिँ सम्पूर्ण अनुभवहरूलाई नै उल्लेखित गरेको नै पाठ्यक्रम हो भनेर भनेको छ। यो चाहिँ युनेस्कोले भनेको, ठिक छ। र क्वेसन नम्बर 8 को प्रश्न, विद्यालयहरूमा पढाइने अलग अलग विषयहरूलाई महत्त्व दिई बनाएको पाठ्यक्रमलाई के भनिन्छ? विद्यालयहरूमा पढाइने अलग अलग विषयलाई चाहिँ के दिने त? महत्त्व दिने, त्यस्तोलाई चाहिँ के भनिन्छ त? क्वेसन नम्बर 8, कोर पाठ्यक्रम, क्रियाकलाप पाठ्यक्रम, व्यावसायिक पाठ्यक्रम, विषय केन्द्रित पाठ्यक्रम। भेरी इम्पोर्टेन्ट प्रश्न है साथीहरू, भेरी इम्पोर्टेन्ट प्रश्न यो। क्वेसन नम्बर 8 को सही अप्सन साथीहरूले कमेन्ट गर्नुभएको छ। यसको सही अप्सन घ भन्नुभएको छ होइन, विद्यालयहरूमा पढाइने अलग अलग विषयको लागि पाठ्यपुस्तक भनेको छ। हो, त्यसो भए त यो चाहिँ कुन होला? यो कुन होला त? विषय केन्द्रित पाठ्यक्रम है। सबैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हो विषय केन्द्रित पाठ्यक्रम। क्वेसन नम्बर 9 को प्रश्न, विषयवस्तुको छनौटको मुख्य आधार, विषयवस्तु छनौटको मुख्य आधार के हो भनेको छ। विषयवस्तु हामी छनौट गर्छौँ, हो त्यसको चाहिँ मुख्य आधार चाहिँ के होला त? ल साथीहरू, क्वेसन नम्बर 9 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 9, ल सी भन्नुभएको छ, सी ए घ सबै आयो त। मुख्य आधार भनेको चाहिँ साथीहरू, आधार त होला नि सबै, तर मुख्य आधार चाहिँ कुन होइन भन्नु खोजेको छ। हेर्नुहोस्, कुन हो भनेको चाहिँ कुन होइन, कुन हो अथवा के हो भनेको छ। अब यसको विषयवस्तु छनौटको मुख्य आधार भनेको चाहिँ विषयवस्तु, अब पाठ्यक्रममा हामीले विषयवस्तुहरू समावेश गर्छौँ, अब त्यसको मुख्य आधार भनेको चाहिँ के हो भने हेर्नुहोस् त, विषयवस्तुको वैधता र गहनता कति छ त, के छ भन्ने त्यसैमा आधार हुन्छ के है। विशेष विषयवस्तुको वैधता हुनु पर्यो होइन। मुख्य आधार भनेको चाहिँ विषयवस्तुको वैधता के छ होइन, अथवा त्यो चाहिँ होइन त्यत्तिकै पछि गएर उल्टो हुने हो कि होइन, अथवा त्यसमा प्रमाणिकता कति छ होइन, भ्यालिडिटी छ कि छैन, आधिकारिक हो कि होइन, होइन यो विषयले चाहिँ कतिको समेट्छ, हो। त्यसैले यो विषयवस्तु पाठ्यक्रमको भित्र विषयवस्तु के कस्ता समेट गर्ने भन्ने चाहिँ वैधता र गहनता मुख्य आधार हो क्या। अब लम्बे समतले भनेको चाहिँ त्यो गर्न पनि सक्यो, नगर्न सक्यो होइन। लम्बे तल्लो कक्षा माथिल्लो कक्षालाई जोड्न पनि सक्यो, एउटै तहमा पनि जोड्न सक्यो। सिकारीको मानसिक बौद्धिक स्तर भन्ने पनि त्यसैमा सबै हुने भन्ने किसिमको भएन, त्यही आधार हो भन्न पनि मिल्दैन। शिक्षकको योग्यता र क्षमतामा त शिक्षकको योग्यता कस्तो छ त्यही अनुसार गर्ने भन्ने पनि भएन होइन। विशेष गरी चाहिँ विषयवस्तुको वैधता हुनु पर्यो र गहनता हुनु पर्यो, ठिक छ। ल, क्वेसन नम्बर 10 को सही अप्सन, क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरू है त। नेपालमा लागू भएको सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? नेपालमा लागू भएको, यो सोधिरहेको प्रश्न अस्ति भर्खरै प्रास कता कता विनिमा सोधेको प्रश्न, विगतमा पनि सोधिरहेको। नेपालमा लागू भएको सक्षमतामा आधारित पहिलो पाठ्यक्रम प्राथमिक शिक्षा पाठ्यक्रम 2062, आधारभूत शिक्षा पाठ्यक्रम 2069, प्राथमिक शिक्षा पाठ्यक्रम 2065, माध्यमिक शिक्षा पाठ्यक्रम 2071। अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप छ होइन, 2076 छ। अब यो सक्षमतामा सक्षमताहरू पनि उल्लेखित गरेर तयार पारिएको पाठ्यक्रम कुन हो भनेको छ। ल, यसको सही अप्सन चाहिँ कुन होला त? धेरैजनाले ए भन्नुभयो, यसको आन्सर ए हो त? पक्कै हो? ए पक्कै हो त? होइन है। यसको सही अप्सन हो आधारभूत शिक्षा पाठ्यक्रम 2069 मा चाहिँ उल्लेखित गरेको छ। आधारभूत शिक्षा पाठ्यक्रम 2069, ठिक छ। क्वेसन नम्बर 11, पाठ्यक्रम सिकाइका लागि एक योजना हो भनाइ कसले भनेका हुन् त? दोहोरियो के आयो प्रश्न है, दोहोरियो। हिँड्दा हिँड्दै एक योजना बनाउने होइन, हिँड्दा हिँड्दै एक योजना बनाउने। त्यसो भए यो त के भयो त? लटाबा भयो होइन, हिँड्दा हिँड्दै एक योजना बनाउने। क्वेसन नम्बर 12 को प्रश्न साथीहरू, ल भेरी इम्पोर्टेन्ट है यो प्रश्न भने, यस्ता प्रश्न सरले इम्पोर्टेन्ट भन्नुभएको छ, रुकेश सरले नै अस्ति यो गत वर्ष नि लाइसेन्समा यताउता सोधिरहने प्रश्न पनि हो। प्राविको लागि एकदमै भेरी इम्पोर्टेन्ट, किनभने कक्षा 3 को भनेको छ नि त, यहाँ कक्षा तह कक्षा 3 भनेको छ, महत्त्वपूर्ण। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत तह कक्षा 3 सम्मको पाठ्यक्रम ढाँचा तलका मध्ये कुन अवलम्बन गरेको नीति लिएको छ भनेको छ, अथवा कुन नीति चाहिँ अवलम्बन गरिएको छ? एकलपथी, एकीकृत, विषयगत, तहगत। ल, क्वेसन नम्बर 12 को सही अप्सन कमेन्ट गर्नुहोस् सबैजना साथीहरू। ल, ख आन्सर, धेरैजनाको आन्सर ख आएको छ, धेरैजनाको आन्सर ख आएको छ। क्वेसन नम्बर 12 को सही अप्सन चाहिँ के होला त? ख नै होला नि होइन, एकदमै एकीकृत पाठ्यक्रम है, कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रममा आधारित रहेको छ। क्वेसन नम्बर 13 को प्रश्न, यो सुदूरपश्चिम प्रास समथिङ कता प्रासमा सोधेको प्रश्न हो, यसरी पनि सोधिन्छ। हेर्नुहोस्, नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू चाहिँ कतिवटा छन्? 12वटा छन् है, 12वटा निर्धारण गरिएको छ र 11औं उद्देश्यमा चाहिँ कुन पर्दछ अथवा कुनलाई जोड दिएको छ भनेर प्रश्न सोधिएको छ। 11औं उद्देश्यमा रचनात्मक तथा समालोचनात्मक चिन्तनको विकास, नेपाली मौलिक कला संस्कृति सौन्दर्य आदिको संरक्षण, सामाजिक न्याय आधारित समृद्धि र राष्ट्र निर्माण, जलवायु परिवर्तन र विपद व्यवस्थापन गर्न सक्षम बनाउने भनेको। ल ल, यसको सही अप्सन धेरैजनाले मिलाउनु भएन, धेरैजनाले होइन, लगभग थोरैले मिलाउनु भयो। ल, कुन होला साथीहरू? हेर्नुहोस् त, जलवायु परिवर्तन र विपद व्यवस्थापन होइन, विपद व्यवस्थापन त एक्लैले गरेर गर्न मिल्छ? एक्लैले विपद व्यवस्थापन गर्न मिल्छ? मिल्दैन। त्यसको लागि एक एक चाहियो, एक एक मान्छे जुट हुनु पर्यो के, एक एकजना के हुनु पर्यो? जुट हुनु पर्यो अथवा समूह मिल्नु पर्यो, एक एक मिलेर गर्नुपर्छ भनेको 1 1 11 है, एक एक विपद व्यवस्थापन एक्लै गरेर हुँदैन, एक एक मिलेर गर्नुपर्छ होइन, एक एक थप्दै थप्दै सबै मिलेर गर्नुपर्छ भन्ने सम्झिनुहोस्।
यो चाहिँ जलवायु परिवर्तन र विपद व्यवस्थापन सम्बन्धी सक्षम बनाउने भनेको चाहिँ 11मा पर्दछ। यसको सही अप्सन चाहिँ कति त? घ नम्बर है त। ल, क्वेसन नम्बर 14 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 14, आधारभूत शिक्षा कक्षा 1-3 को उद्देश्य अन्तर्गत कुन कुरा समावेश गरिएको छैन? कुन कुरा उद्देश्य समावेश गरेको छैन? क्वेसन नम्बर 14 हेर्नुहोस् त, यसरी पनि प्रश्न सोधिरहेको छ। अब तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस्, कक्षा 1-3 का बालबालिका भनेको चाहिँ कति उमेर समूहका हुन् त, होइन? कति उमेर समूहका हुन् ल भन्नुहोस् त। कक्षा 1-3 का उमेर समूह भनेको चाहिँ कुन उमेर समूहका बालबालिका हुन्छन्? ल, हिजो भर्खर पढेको सर भन्नुभयो, ल भन्नुहोस् त साथीहरू। ल, मैले एउटा प्रश्न सोधेको थिएँ, साथीहरूले फोन आयो है, त्यही भएर के छ सुनिरहेछ। ल, मैले तपाईँहरूलाई के सोधेको थिएँ भने कक्षा 1-3 का विद्यार्थीहरूको उमेर समूह कति हो भनेर सोधेको थिएँ। भन्नुहोस् त ल, कक्षा 1-3 का विद्यार्थीहरूको उमेर समूह कति हो? 5-7 हो, 5-7, 4-4 जोड्ने होइन त, 5-7, 5 र 7, 5-7 हो है। अनि तह कति हो ल भन्नुहोस् त, तह कति हो? तह कति हो? 1 हो कि 2 हो? तह 1 हो है। सिकाइ क्षमता स्तर तह 1 हो, प्रारम्भिकको छैन, 1 को हो, 1-3 है, 1 3 4 5 6 8 1 हो। ल, अब यसमा हामीले 4 वर्ष 5 वर्षदेखि 7 वर्षसम्म भएका बालबालिकालाई हैन कुन उद्देश्य चाहिँ समावेश नगरेको होला त त्यस्तो बालबालिकालाई? अब सामान्यतया हेरौँ, अनुशासनको सदाचार स्वावलम्बन, अब यो त ठिक ठिकै होइन पर्छ होला भन्ने भयो। आधारभूत गणितीय सिपको अवधारणा पनि हो होइन, अनि आधारभूत भाषिक तथा संचार सिपको विकास गराउनै पर्यो एक तिनकालाई। र देश प्रेम र राष्ट्रिय एकताको भावना जागृत गराउने, यो त तपाईँको के हो त 6 8 को 1 8 को नै आधारभूत तहको पाठ्य के अरे उद्देश्य होला यो है। 1 3 कोले त तपाईँको देशप्रेम राष्ट्रिय एकताको भावना कस्तो हो के हो भन्ने किसिमको त छैन नि त होइन, यो चाहिँ यसमा समावेश गर्दैन, त्यसैले गरेको छैन भन्नेमा चाहिँ क पर्यो है त। ल, क्वेसन नम्बर 15 को प्रश्न, क्वेसन नम्बर 15 को प्रश्नको कमेन्ट गर्नुहोला। पाठ्यक्रम प्रारूपले प्रदेश स्तरलाई कुन तहको सार्वजनिक परीक्षा सञ्चालन र प्रमाणीकरण गर्न जिम्मेवार दिएको छ? प्रदेश स्तरलाई है साथीहरू, प्रदेश स्तरलाई। यो क्वेसन सोधेकै प्रश्न हो है, विगतमा सोधेको प्रश्न हो। यसलाई चाहिँ पाठ्यक्रम प्रारूप है, यहाँ पाठ्यक्रम प्रारूपले प्रदेश स्तरलाई कुन तहको सार्वजनिक परीक्षा सञ्चालन र प्रमाणीकरण गर्न जिम्मेवारी बनाएको छ? कक्षा 5 या कक्षा 8 राखिदिनुहोस्, कक्षा 8 राखिदिनुहोस्, अनि कक्षा 10 11 12 कुन होला ल भन्नुहोस् त, कुन होला? यहाँ झुक्किनु भयो होला होइन, कुन होला? तर प्रदेश स्तरीय भनेर चाहिँ तपाईँको यो कक्षा 10 को हो है, कक्षा 10 नै हो साथीहरू है, नझुक्किनु होला। कक्षा 10 को एसएससी एसएलसीलाई चाहिँ सार्वजनिक परीक्षाको सञ्चालन प्रमाणीकरण गर्ने जिम्मेवारी बनाएको छ प्रदेश स्तरलाई। ल, क्वेसन नम्बर 16 को प्रश्न, क्वेसन नम्बर 16 को आन्सर कमेन्ट गर्नुहोस् त। पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरतालाई कुन सिप अन्तर्गत राखेको छ? पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरतालाई कुन सिप अन्तर्गत राखेको छ? बहुसाक्षरता, वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप, सोचाइ सिप।
ल हेर्नुहोस् त, यो पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरतालाई, यो पनि सोधेकै प्रश्न। ल भन्नुहोस् त, प्राविधिक साक्षरता भनेको छ साथीहरू है, प्राविधिक साक्षरता, त्यो साक्षरता साक्षरता जोडेर बहुसाक्षरता भन्नुभयो धेरैजनाले, त्यो होइन है, प्राविधिक साक्षरता। अब यहाँनिर कसरी प्राविधिक साक्षरतालाई वैदिक सिप मात्र भनिएन, सोचाइ सिप मात्र भएन भनिएन, अथवा यो बहुसाक्षरता किन भनिएन होइन, अथवा ग किन भयो? सबैभन्दा पहिला तपाईँले अन्तर्वैदिक सिप भनेको कस्तो सिपलाई भनिन्छ बुझ्नुहोस्, तपाईँ क्लियरली यो प्राविधिक साक्षरता भनेको बुझ्नुहुन्छ। प्राविधिक सिप भनेको त अब प्राविधिक सिप भयो, तर प्राविधिक साक्षरता भयो होइन, साक्षरता बहुसाक्षरता मिलेन, तर यसको सही अप्सन अन्तर्वैदिक सिप भयो, अन्तर्वैदिक सिप है। यो भित्र चाहिँ यो प्राविधिक साक्षरता सिप अन्तर्गत राखिएको छ। ग। क्वेसन नम्बर 17 को प्रश्न, क्वेसन नम्बर 17। ल क्वेसन नम्बर 17 लाई पनि कमेन्ट गर्नु होला साथीहरू। नेपालको हेर्नुहोस् त, नेपालको विद्यालय तहको वर्तमान पाठ्यक्रममा कक्षा 1 देखि 8 मा स्थानीय पाठ्यक्रमको प्रबन्ध गरेको छ। यस्तो स्थानीय पाठ्यक्रमको विकास कसले गर्दछ भनेको छ? विद्यालयले, प्रदेश शिक्षा विकास निर्देशनालयले, स्थानीय तहले, पाठ्यक्रम विकास केन्द्रले। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 साथीहरू, क्वेसन नम्बर 17 को आन्सर कमेन्ट गर्नुहोला साथीहरू है त। क्वेसन नम्बर 17 को सही अप्सन ल धेरैजनाले मिलाउनु भएको छ, स्थानीय तहले नै गर्ने भयो होइन, स्थानीय पाठ्यक्रम स्थानीय तहले गर्ने भयो। ल क्वेसन नम्बर 18 को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 4-5 मा जम्मा पाठ्यघण्टा कति? 4-5 मा जम्मा पाठ्यघण्टा कति? 32 बराबर 1 पाठ्यघण्टा हुन्छ हो। अनुसार जम्मा पाठ्य घण्टा कति हुन्छ भनेको छ। यहाँनिर यो घन्टा घन्टा भनेको चाहिँ अगाडि पाठ्य घन्टा छुट्यो है साथीहरू, अनि त माथि नै भनेको छ पाठ्य घन्टा कति हुन्छ भनेर, यहाँ चाहिँ पाठ्य घन्टा हो, फेरि कार्य थप्यो भने कार्य घन्टा फरक हुन्छ। ल 4-5 को पाठ्य घन्टा कति हुन्छ भनेको छ, 32, 26, 28, 34 कति हुन्छ त? ल एकदमै यहाँनिर सही अप्सन चाहिँ धेरैजनाले मिलाउनु भएको छ 32 है साथीहरू, 32 हो, 32, यसको सही अप्सन 32। 1-3 को कति ल भन्नुहोस् त, 1-3 को पाठ्य घन्टा कति? 1-3 को कति? 26। अनि 4देखि 10 सम्मको कति? 4देखि 10, 4 5 6 8 7 4 10 होइन, 32 हो। अनि 11 12 को कति त? 11 को 12 को कति? कतिदेखि कतिसम्म? 26देखि 32 कि 27देखि 32? 27देखि 32 होला ए, 27देखि 32, 11 12 को चाहिँ 27देखि 32 हुने भनेको छ है। कार्य घन्टा भनेको चाहिँ अब त्यसलाई ठ्याक्कै इन्टु 32 गर्नुहोस् भइहाल्छ। एक पाठ्य घन्टा बराबर 32 कार्य घन्टा हुन्छ होइन, इन्टु 32 गर्नुहोस् भइहाल्छ। ल यसको सही अप्सन कुन भयो त? 32 घन्टा है। यो 4 5 5 चाहिँ 32 पाठ्य घन्टा हुने गर्दछ। ल क्वेसन नम्बर 19 को प्रश्नमा हामी जानेछौँ। ल क्वेसन नम्बर 19 लाई हल्का राम्रोसँग बुझ्नु होला के भनेको छ। ल बालबालिकाका लागि विषयवस्तुको स्रोतका रूपमा र शिक्षकका लागि निर्देशिकाको रूपमा प्रयोगमा आउने शैक्षिक सामग्री कुन हो भनेको छ। हेर्नुहोस् प्रश्न बुझ्नु होला। बालबालिकाका लागि विषयवस्तुको रूपमा, विषयवस्तुको स्रोतको रूपमा, शिक्षकका लागि निर्देशिकाको रूपमा प्रयोगमा आउने शैक्षिक सामग्री कुन हो?
शिक्षक निर्देशिका, पाठ्यपुस्तक, पाठ्यक्रम, विषय विस्तृतीकरण। ल, यसको सही अप्सन कुन होला? ल कमेन्ट गरौँ है साथीहरू, सबैजनाले कमेन्ट गरौँ। कति प्रश्नको आन्सर मिलाउनुहुन्छ तपाईँहरूले, सबैजनाले कमेन्ट गर्नुहोला। ल यसको एन्सर धेरैजनाको सी, ग, डी के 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 आयो, फरक फरक आयो। अब हेर्नुहोस् त, विद्यार्थीको लागि चाहिँ विषयवस्तुको स्रोत नै भयो, शिक्षकको लागि एउटा निर्देशिकाको रूपमा पनि प्रयोग ल्याउन सकिन्छ। के के पढाउने, के कस्ता हुन् विषयवस्तु भन्ने कुराको पनि एउटा निर्देशन गराउनको लागि पनि भयो। र विषय विद्यार्थीको लागि त पाठ्य पुस्तकको एउटा स्रोतै रूपमा भयो नि त होइन। त्यो भनेको चाहिँ के हो भने, के हो साथीहरू, ल भन्नुहोस् त। धेरै साह्रो बिगार्नु भयो साथीहरूले है। यो भनेको चाहिँ कुन हो त? पाठ्यक्रम हो। यो सोधेको प्रश्न साथीहरू, यो पाठ्यक्रम है, पाठ्यक्रम हो, पाठ्यपुस्तक भन्नुभयो धेरैले, पाठ्यक्रम हो है। विषयवस्तुको स्रोतको रूपमा भनेको छ कि विषयवस्तु कहाँबाट आयो, स्रोत उल्लेख गर भन्छ नि होइन। विषयवस्तुको स्रोत कहाँ हुन्छ, यो पाठ्यक्रम, यो पाठ्यक्रमबाट हो भनेर उल्लेखित गरेको हुन्छ नि होइन। सोसियल मिडियामा तपाईँहरूले देख्नुभएको होला, कुनै कपी गर्दाखेरि यो स्रोतबाट खुलाउनुपर्छ होइन, खुलाएका हुन्छन्, योबाट लिए भनेर यसको अनुसार भनेको हुन्छ। हो, विद्यार्थीहरूको लागि स्रोतको रूपमा अथवा शिक्षकको लागि पनि एउटा निर्देशिकाको रूपमा भनेको चाहिँ पाठ्यक्रम। ल, केही साथीहरूको मात्रै मिल्यो त्यो प्रश्न। क्वेसन नम्बर 20 को प्रश्न, शिक्षकले नसिकाएको, हेर्नुहोस् है, शिक्षकले चाहिँ नसिकाएको तर परिस्थितिवश विद्यार्थीले सिकेको पाठ्यक्रमलाई के भनिन्छ? इङ्ग्लिसमा पनि हेर्नुहोस्, what is the curriculum which is not taught by teacher but learn by the circumstance भनेको छ हैन। परिस्थितिले चाहिँ सिकाएको तर शिक्षकले नसिकाएको। अब त्यो भनेको चाहिँ योजना गरेको पाठ्यक्रम, लुप्त पाठ्यक्रम, सिकेको पाठ्यक्रम, परीक्षण गरेको पाठ्यक्रम। यो प्रश्न पनि सोधिएको प्रश्न हेर्नुहोस्। लगभग हामीले अगाडिको प्रश्नलाई नै क्लियर गरिसकेका छौँ होइन। यस्तै एउटा प्रश्न थियो, अब तपाईँहरूले बुझ्नुभएको होला। यो प्रश्नको आन्सर चाहिँ धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन लुप्त पाठ्यक्रम अथवा हिडन करिकुलम अथवा यसलाई चाहिँ अदृश्य, अप्रत्यक्ष होइन, अदृश्य पाठ्यक्रमको रूपमा, लुप्त पाठ्यक्रमको रूपमा हामी लिने गर्दछौँ। शिक्षकले नसिकाएको तर परिस्थितिवश विद्यार्थीले सिकिरहेका हुन्छन्, त्यस्ता भनेको चाहिँ पाठ्यक्रममा लुप्त पाठ्यक्रम भनेर भनिन्छ। ल, क्वेसन नम्बर 21 को प्रश्न, क्वेसन नम्बर 21 को प्रश्नलाई, ल क्वेसन नम्बर 21 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 21, सरी, ल, पाठ्यक्रम विकास तथा परिमार्जन गर्दा बालबालिकाको अनुभव, चाहना र मूल्य मान्यतालाई समावेश गर्नु पाठ्यक्रम विकासको कुन सिद्धान्त हो? समावेशी सिद्धान्त, एकीकृत सिद्धान्त, सहभागितामूलक सिद्धान्त, स्थानीय आवश्यकता सम्बन्धी सिद्धान्त। बालबालिकाका अनुभव, चाहना, मूल्य मान्यतालाई चाहिँ समावेश गर्नु पर्यो पाठ्यक्रम परिमार्जन गर्दाखेरि। त्यो चाहिँ कुन सिद्धान्तमा आधारित रहेर गरेको होला त? अनुभव, चाहना, मूल्य भनेको छ कि मूल्य मान्यता, अनुभव, चाहना तपाईँको होइन, बालबालिका कस्तो अनुभव हुन्छ, कस्तो चाहना हुन्छ, के कुराहरूमा मूल्य मान्यता अथवा केमा चाहिँ नैतिकता कुराहरू देखाएको हुन्छ, ती सबै कुराहरूलाई चाहिँ जोडेर परिमार्जन गर्नु, त्यो चाहिँ कुन सिद्धान्तमा आधारित रहेको हुन्छ त? धेरैले बिगार्नु भयो त। यहाँ सहभागिता भनेको चाहिँ सबै बालबालिकाको सहभागिता कुराहरूलाई जोडेको होइन कि साथीहरू, यो समावेशी सिद्धान्तमा आधारित हो, समावेशी सिद्धान्तमा आधारित रहन्छ। समावेशी सिद्धान्तमा के अनुभव, चाहना र मूल्य मान्यता सबै कुराहरूलाई समावेश गरेको बालबालिका, सबै बालबालिकाको अनुभव, चाहना, मूल्य मान्यता होइन, फरक फरक किसिमका बालबालिका पनि होलान्, उनीहरूका चाहिँ अनुभव, चाहना, मूल्य मान्यताहरूलाई पनि समावेश गर्नु भनेको चाहिँ समावेशी सिद्धान्तको आधारमा। ल, क्वेसन नम्बर 22 को प्रश्न साथीहरू, क्वेसन नम्बर 22, ल, यो क्वेसन नम्बर 22 को हेर्नुहोस् त। सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन हुने गरी पाठ्यक्रम विकास गर्ने आधार कुन हो? पाठ्यक्रम विकास गर्ने आधार कुन हो? बालबालिकाको सर्वाङ्गीण विकासका लागि पाठ्यक्रम विकास, बालकेन्द्रित पाठ्यक्रम विकासको आधार, सक्षमतामा आधारित पाठ्यक्रम विकासको आधार, स्थानीय आवश्यकतामा आधारित पाठ्यक्रम विकासको आधार। प्रश्नले के भनेको छ हेर्नुहोस् त। सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप र प्रवृत्ति मूल्य मान्यता आर्जन गरी पाठ्यक्रम विकास गर्ने भनेको छ। त्यसो भए कुन होला त? ज्ञान, सिप, प्रवृत्ति, मूल्य आर्जन हुने गरी उसको जीवनयापन गर्न सक्ने किसिमको हुनु पर्यो त्यो पाठ्यक्रमले विद्यार्थीलाई अथवा प्रयोगमा ल्याएको खण्डमा। त्यो भनेको चाहिँ केमा आधारित हो त साथीहरू? ज्ञान, सिप, प्रवृत्ति, मूल्य आर्जन यिनीहरू छ अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप अथवा सबैले जोडेको छ हैन। त्यो भनेको चाहिँ के हो भने त्यो भनेको चाहिँ सक्षमतामा आधारित पाठ्यक्रम हो है साथीहरू। सक्षमतामा आधारित पाठ्यक्रम विकासको आधार हो हैन। यो पाठ्यक्रम विकास गर्ने आधार भनेको चाहिँ सक्षमतामा आधारित हो हैन। यो जीवनयापन गर्नको लागि सक्षमता, सक्षम हुनु पर्यो नि। सक्षमता भनेको बुझ्नुहुन्छ नि हैन, केही कुरालाई जानेर मात्र होइन, त्यसलाई चाहिँ व्यवहारमा उतार्न सक्ने अथवा गरेर देखाउन सक्ने हैन, त्यस्तो किसिमको जीवनयापन गर्न सक्ने, ज्ञान, सिप, प्रवृत्ति, मूल्यका आर्जन गर्न सकिने हो। त्यो भनेको चाहिँ सक्षमता हो। त्यो सक्षमतामा आधारित पाठ्यक्रम विकासको एउटा आधारको रूपमा चाहिँ लिन सकिन्छ। ठिक छ। हामीले विद्यालयमा नाफा नोक्सानको बारेमा सिक्छौँ हैन, विद्यालयमा नाफा नोक्सान अथवा त्यसको बारेमा सिक्छौँ। त्यही बालबालिकाले पसलमा बसेर त्यसैको क्रियाकलाप गरिरहेको छ अथवा त्यसलाई चाहिँ आफ्नो व्यवहारमा ल्याइरहेको छ अथवा देखाइरहेको छ। हो, त्यो चाहिँ सक्षमता भयो क्या। रोटी बनाउन सिकायौँ भने हैन, समोसा बनाउन सिकायौँ भने उसले चाहिँ बनाउन सक्नु भनेको सक्षमता, जीवनयापन गर्नको लागि भन्ने कुरा जोडेको छ। त्यसैले चाहिँ सक्षमतामा आधारित भयो है त। क्वेसन नम्बर 23 को प्रश्न, पाठ्यक्रमको विषय केन्द्रित ढाँचामा सबैभन्दा पुरानो ढाँचा कसलाई मानिन्छ? विषयगत ढाँचा, व्यापक क्षेत्रको ढाँचा, विधागत ढाँचा, एकीकृत ढाँचा। फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू। विगतमा हामीलाई सोधिरहेका प्रश्नहरू हुन् पाठ्यक्रम एकाइबाट। क्वेसन नम्बर 23, सबैभन्दा पुरानो ढाँचा भनेको चाहिँ विषयगत ढाँचा नै हो साथीहरू है। पुरानो ढाँचा भनेको चाहिँ विषयगत ढाँचा नै हो। सबैभन्दा पुरानो ढाँचा कसलाई मानिन्छ भन्दा पनि विषयगत ढाँचा नै हो। विषयगत रूपमा नै राखिएका पाठ्यक्रम चाहिँ विषयगत रूपमा तोकिएको है। विधागत रूपमा, एकीकृत रूपमा, यो एकीकृत अहिले नयाँ पद्धतिको रूपमा ल्यायो होइन कक्षा 1-3 मा। विषयगत ढाँचा नै पुरानो ढाँचाको रूपमा मानिने गरिन्छ। क्वेसन नम्बर 24 को प्रश्न, समकालीन समाजको कुन पक्षले पाठ्यक्रम विकास प्रक्रिया प्रभाव पार्छ? समकालीन समाजको कुन पक्षले भन्ने छ प्रश्नले बुझ्नु होला। पाठ्यक्रम विकासको प्रक्रियामा चाहिँ हैन, पाठ्यक्रम निर्माण गर्दा अथवा विकास गर्दै गर्दा त्यो प्रक्रियामा प्रभाव पारिरहेको हुन्छ। सामाजिक मूल्यमा परिवर्तन, राजनैतिक परिवर्तन, जनसङ्ख्यामा परिवर्तन, प्रविधिमा परिवर्तन। समकालीन समाज भनेको छ साथीहरू, यसो प्रश्न बुझ्नुहोस् है त। धेरैले बिगार्नु भयो, ओहो धेरैले बिगार्नु भयो। म्याक्सिमम अहिलेसम्म एकजनाको पनि आन्सर नआएन। ल एकजनाको आयो, ल दुईजना आएको, तिनजनाको नि आयो। ल च्याटमा लेख्नुहोस् है, च्याटमा लेखेर मजाले कमेन्ट गर्नु ल। ल ल यसको सही अप्सन प्रविधिमा परिवर्तन हो साथीहरू है, प्रविधिमा परिवर्तन। समकालीन समाजको कुन पक्ष भनेको छ हेर्नुहोस् त। समकालीन समाज हैन, समकालीन समाज यो त गाह्रो भयो भन्नु है। अब हेर्नुहोस् त, प्रविधिमा परिवर्तन, तपाईँले जुन पक्षको अहिले बनाउनु भएको छ त्यो पाठ्यक्रम यदि प्रविधिमा परिवर्तन आइदिएको खण्डमा त्यो पाठ्यक्रम हैन त्यो विकास प्रक्रियामा एकदमै प्रभाव पारेको हुन्छ कि हैन। यो प्रविधिमा परिवर्तनले गर्दा हो साथीहरू है। समकालीन समाजको कुन पक्षले पाठ्यक्रम विकासमा प्रभाव पारिरहेको हुन्छ, प्रक्रियामा प्रभाव पार्छ अनि प्रविधिको परिवर्तन, प्रविधिमा परिवर्तन आउँदै गर्दा हैन समाज पनि के हुन्छ, परिवर्तनशील गतिशील अगाडि जान्छ अनि त्यो प्रक्रियामा प्रभाव पार्छ। अब पहिला अब बुकमा अब तपाईँको एउटा कलर कालो कलर लेखिदिए पनि हुन्थ्यो, पछि रङ्गिन आए, यता आयो उता आयो होइन। यी भनेको चाहिँ प्रविधि परिवर्तन। अब अहिले चाहिँ तपाईँको के छ, टोटल्ली अनलाइनमा राख्ने भए होइन। पहिला त अब बुकै भए मात्रै हुन्थ्यो, अहिले चाहिँ के छ त अडियो भिडियो पनि छ होइन। सबै कुराहरू त्यो सिकाइ चौतारी भन्ने शिक्षा तथा मानव स्रोत केन्द्रले नै राखिदिएको छ होइन, सिकाइ पोर्टल बनाएका छन् होइन, जस्ता विविध कुराहरू हो। त्यसले गर्दाखेरि पनि अब यो पाठ्यक्रम विकास प्रक्रियामा पनि प्रभाव पारेको हुन्छ, फरक फरक आइदिन्छ। अहिले एउटा हुन्छ, प्रविधिले त फेरि केही समयपछि फेरि परिवर्तनमा ल्याइदिन्छ हो। त्यसैले विकास गर्नमा चाहिँ तपाईँको के छ भने परिवर्तन गराउने भनेको चाहिँ प्रविधि परिवर्तन है त। क्वेसन नम्बर 25 को प्रश्न, पाठ्यक्रम विकास प्रक्रियाको पहिलो चरण, पाठ्यक्रम विकासको पहिलो चरण, विकास प्रक्रियाको पहिलो चरण, पहिलो चरणमा चाहिँ के गरिएला त? एकछिन है साथीहरू, देखिएन जस्तो लाग्यो। पाठ्यक्रम विकास प्रक्रियाको पहिलो चरण भनेको छ लक्ष्य तथा उद्देश्य निर्धारण, आवश्यकता पहिचान, अनुभवहरूको छनौट, नियमित पाठ्यक्रम मूल्याङ्कन। ल अब हामी 5 मिनटमा भ्याउँछौँ है। ल क्वेसन नम्बर 25 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 25 को सही अप्सन चाहिँ आवश्यकताको पहिचान होला नि साथीहरू, होइन र? आवश्यकताको पहिचान के आवश्यकता छ त भन्ने किसिमको चाहिँ होइन, त्यो नगरिकन लक्ष्य उद्देश्य निर्धारण गरेर त भएन होइन। आवश्यकताको पहिचान हुनु पर्यो क्या पहिला त। पहिला नै लक्ष्य उद्देश्य निर्धारण गरेर अनि आवश्यकता के हो भन्ने कुरा, त्यो आवश्यकतामा त्यो लक्ष्य अनुसारको आवश्यकता नहुनु पनि सक्छ, अनि भएन नि त। त्यसरी सबैभन्दा पहिला आवश्यकता के छ त भन्ने हेर्ने, त्यसपछि हो लक्ष्य उद्देश्य निर्धारण गर्ने, ठिक छ। ल क्वेसन नम्बर 26, समग्रमा पनि आवश्यकताको यो पहिचान नै पहिलोमा पर्छ के। समग्र विकासको रूपमा पनि यदि तपाईँले कुनै अरूको आधारमा अरू होला, तर समग्रमा नेपालको परिवेशमा अथवा नेपालमा समग्रमा उल्लेखित गरेको चाहिँ आवश्यकताको पहिचान नै पहिलो चरणमा पर्ने गर्दछ। ल क्वेसन नम्बर 26, पाठ्यक्रम सिकाइको लागि योजना हो, कतिचोटि भन्ने है, एउटै प्रश्न कतिचोटि सोधेको रहेछ, त्यति बेला त्यति नै कपी गरेको रहेछु कि मैले, हिल्डा टाबा है, यसको धेरै कपी भएको रहेछ। नेपालमा विद्यालय तहको पाठ्यक्रम स्वीकृत गर्ने अन्तिम निकाय कुन हो? नेपालमा विद्यालय तहको पाठ्यक्रम स्वीकृत गर्ने अन्तिम निकाय कुन हो? अन्तिम निकाय भनेको छ है साथीहरू। पहिला त नेपाल सरकारले स्वीकृत गर्ने भयो, नेपाल सरकारले स्वीकृत गरेका पाठ्यक्रम मात्र पाठ्यक्रम तथा पाठ्यपुस्तक नेपालका विद्यालयमा लागू गरिने भयो होइन। अन्तिम निकाय पनि हुन्छ, विभिन्न निकायहरूले पनि स्वीकृत गरेको हुन्छ, त्यो अन्तर्गत चाहिँ अन्तिम निकाय कुन होला त? अन्तिम निकाय भनेको चाहिँ शिक्षा मन्त्रालय साथीहरू है त। नेपाल सरकार शिक्षा मन्त्रालय नै हो, नेपाल सरकार भने पनि शिक्षा मन्त्रालय भने त्यही हो है, शिक्षा मन्त्रालयले। ल क्वेसन नम्बर 28 को आन्सर, ल्याटिन भाषाको क्युरेरे को शब्द शाब्दिक अर्थ के हो? Race of course, syllabus, lead out, content. Question number 28। अब बाँकी दुईटा प्रश्न है। ल यसको सही अप्सन चाहिँ रेस अफ कोर्स होला है साथीहरू, रेस अफ कोर्स, दौडको मैदान भनेर होइन, race of course. Question number 29, ल आवश्यकताको पहिचानलाई पाठ्यक्रम निर्माणको पहिलो चरणको रूपमा मान्नुपर्छ भन्ने कसको हो? Tyler, Hilda Taba, Alexander, आउड्रे र निकोलस। ल, अघि नै साथीहरूले भन्नुभएको थियो, यसको अनुसार हो भन्नुभएको छ। यो चाहिँ कसको अनुसार रहेछ त? आवश्यकताको पहिचानलाई पहिलो चरणमा राख्ने भनेको चाहिँ को हो? टाइलर र हिल्डा टाबा हो र? टाइलर हिल्डा टाबा, टाइलर हिल्डा टाबा आइरहेको छ। कुन होला, कुन होला भन्नुहोस् त यसको सही अप्सन? क्वेसन नम्बर 29 है साथीहरू। हिल्डा टाबा हो र डी हो कि भन्नुभयो। यसको आउटर निकोलस छ है। म यो एकचोटि हेर्नुपर्छ यसलाई नि, एकचोटि हेर्नुहोस् त तपाईँहरूले पनि हेर्नु होला। आउटर निकोलस नै यसको सही अप्सन होला। आवश्यकताको पहिचानलाई पहिलो चरणको रूपमा मान्नुपर्छ भन्ने यता एन्सर कीमा त्यो रहेछ है, एकचोटि हेर्नु होला। ल, क्वेसन नम्बर लास्ट, कसले सर्वप्रथम शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गरेको छ? कसले हो? Hilda Taba, Audrey Herbert Nicholas, Ralph W Tyler, John Dewey. ल, लास्ट प्रश्न गरौँ है त। ल, शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा लिने भनेको चाहिँ आउड्रे नै हो। आउड्रे र यो हार्वर्ड निकोलस नै हो साथीहरू है त। ठिक छ। ल, यति हामीले 30वटा प्रश्न यो विगतमा सोधिएका प्रश्नहरू 29को ख हो कि भन्नुभयो, म पनि कन्फ्युज भयो कि साथीहरू है। यसमा चाहिँ हिल्डा टाबा हो कि घ जस्तो लाग्यो, तर यता एन्सर कीमा यस्तो रहेछ, एकचोटि हेर्नु होला है त। मैले यसलाई लाइन है, यसलाई एकचोटि कन्फर्म गर्नु होला। कतिवटा प्रश्न मिलाउनु भयो? ल, 29 छोडेर अब त यो दोहोरेको पनि छन् होइन। ल, ठिकै छ। यो विगतमा सोधेका प्रश्नहरू हुन्। विगतमा विभिन्न प्रास, शिक्षक लाइसेन्स, शिक्षक सेवा आयोगमा विविध विधिमा सोधेका प्रश्नहरू हुन्। हिल्डा टाबा नै हो सर भन्नु, ल ठिक छ त, त्यो हेर्नु होला, म कन्फ्युज भयो कि। ल, अब यो प्रश्नहरू आज विशेष गरी रोगेश्वर